जति त अब हामीले विभिन्न कारणले जति लक्ष्यलाई आजदेखि पुर्याउन सकेन, किनभने यो केन्द्रीय रूपबाट आउने राष्ट्रिय बजेटहरूबाट चाहिँ हामीलाई विभिन्न उहाँबाट आउने चाहिँ अनुदानहरू कटौतीहरू भए, त्यस कारणले गर्दा हामी लक्ष्यमा पुग्न त सकेनौँ। तथापि यहाँनिर हामीले जुन खालको चाहिँ एक्चुअल खालको योजना थियो त्योबाट चाहिँ वास्तविक आयको आधारमा चाहिँ हेर्ने हो भने हामीले गत साल पनि उल्लेखनीय रूपमा नै हामीले काम गरेका थियौँ। करिब करिब 93% चाहिँ हामीले विकास निर्माणका कामहरू पुरा गरेका थियौँ। र यसपटक पनि हामीले वास्तविक आयलाई हेऱ्यौँ भने 97% चाहिँ हाम्रा चाहिँ खर्च भएको छ, विकासको पैसाहरू विनियोजन गरेको रकमहरू खर्च भएको छ। यसरी चाहिँ हेर्ने हो भने हामीले धेरै नै कामहरू गर्न पुगेका छौँ। हामीले विकास निर्माणकै कुराहरू गरिरहँदाखेरि हामीले लगभग कालो पत्रे बाटाहरू मात्रै पनि अहिले हामीले 10 किलोमिटरभन्दा माथितिर चाहिँ अहिले हामीले चाहिँ यसै वर्ष पनि हामीले चाहिँ गरेका छौँ। कालो पत्रे र यो चाहिँ हामीले यो मार्केट टायल लाउने जुन कार्यक्रम छ, ब्लकको कार्यक्रम छ, यो गरेर हेर्ने हो भने त्यो सम्मको कामहरू गरेका छौँ। कृषि क्षेत्रमा पनि विभिन्न यान्त्रिकरणहरूका कार्यक्रमहरू छन्। पुरा चाहिँ किसानहरूलाई चाहिँ जस्तो जोत्ने हलो ट्र्याक्टरहरूदेखि लिएर तोरी पेल्ने मेसिनहरूदेखि लिएर आवश्यक सामग्रीहरू कृषि यन्त्रहरू चाहिँ व्यापक ढङ्गले हामीले वितरण गरिरहेका छौँ। अब हामीले उद्योगको क्षेत्रमा हेर्ने हो भने विभिन्न चाहिँ घरेलु उद्योगहरू चलाउने अथवा साना उद्योगहरू चलाउने र मान्छे चाहिँ व्यवसायी बनुन् भनेर ढाका उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने, त्यसका तालिमहरू दिने, धेरैले चाहिँ त्यसबाट प्रभावित भएर चाहिँ आफूले चाहिँ उद्योगहरू खोलेर चाहिँ सञ्चालन गरेको। अब ड्राइभिङ ट्रेनिङहरू जो चाहिँ आफै चाहिँ तपाईँको स्वरोजगार भएर काम गरिरहेको अवस्था छ। चप्पल बनाउने मेसिनहरू चाहिँ तपाईँको खरिद गरेर विपन्नहरूलाई चाहिँ त्यो दिएको कारणले अहिले चप्पल उत्पादनको कामसँग पनि ती विशेष गरेर दलित वर्गहरूबाट चाहिँ अहिले काम गर्ने कामहरू भइरहेको छ। अब यसरी हेर्दाखेरि हामीले सरस्वती धेरै कामहरू हामीले पुरा भएका छन्। हामीले अहिले चाहिँ यो जुन अहिले हामी यो गाउँपालिकाको भवनमा बसेका छौँ, यो चाहिँ अत्यन्तै कन्जस्टेड, यहाँ चाहिँ धेरैवटा चाहिँ तपाईँको कार्यालय चलाउनु पर्ने, तर हामीलाई चाहिँ यो चाहिँ नपुगिरहेको अवस्थामा केन्द्रसँग लबिङ गरेर अहिले हामीले चाहिँ एउटा सुविधा सम्पन्न अपाङ्ग मैत्री खालको एउटा भवन पनि हामीले सुरु गरेका छौँ, जो चाहिँ 46वटा कोठालाई एस्टिमेट गरेर हामीले अगाडि बढाउँदैछौँ। त्यो पनि अहिले ढलाइको चरणमा एक तल्लो चाहिँ हामीले ढलाइ गरिसकेको अवस्था छ। अहिले यही।